दर्शकवृन्द, यति बेला तपाईँ पूर्वाञ्चल टिभी हेरिरहनु भएको छ। आज हामी झापाको धुलाबारीमा छौँ। एकजना नवीन कटुवाल जो 2070 सालमा चाहिँ मलेसिया जानुभएको थियो र केही वर्षसम्म उहाँले आफ्नो परिवारसँग सम्पर्कमा रहनुभयो र अहिले केही वर्षदेखि लामो समयदेखि उहाँ सम्पर्कविहीन हुनुहुन्छ। यतिखेर बुवा आमा घर परिवार छोराको प्रतीक्षामा बसिरहनु भएको छ। उहाँले चाहिँ छोरालाई खोज्नको लागि विभिन्न ठाउँमा भौतारिरहनु भएको छ। आज हामी नवीन कटुवालको बुबा हुनुहुन्छ जो मलेसियामा कार्यरत हुनुहुन्थ्यो हैन र अहिले सम्पर्कविहीन हुनुहुन्छ। उहाँको बुबा चाहिँ हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले केही कुराकानी गर्न लागिरहेका छौँ। उहाँले छोरा भेटिन्छ कि भनेर विभिन्न ठाउँमा चाहिँ निकायहरूमा पनि कुदिरहनु भएको छ, मिडियाहरूमा पनि आइरहनु भएको छ र हामी केही कुराकानी गर्छौँ। र तपाईँ जो मलेसियाबाट हेर्दै हुनुहुन्छ हामीलाई भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले काम गरेको ठाउँमा कतै नजिकै तपाईँसँगै काम गर्ने हामीले फोटो स्क्रिनमा पनि राख्नेछौँ। उहाँलाई देख्नुभयो, कहीँ कतै भेट्नुभएको थियो होइन कहिले भने पनि तपाईँले हामीलाई सम्पर्क गरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्छौँ। हामीले नम्बर पनि राखेका छौँ र कहीँ कतै काम गर्ने सिलसिलामा तपाईँले उहाँसँग तपाईँको आफ्नो साथीभाइसँग पनि यो कुरा भनिदिनु होला। उहाँसँग पनि काम गर्नुभएको छ, तपाईँको साथी नजिकको साथीसँग पनि काम गर्नुभएको छ भने पक्कै पनि उहाँले पनि हामीलाई यो खोज्नको लागि सहयोग गर्नुहुनेछ। यतिखेर परिवार रोइरहेको छ, चाडपर्वहरू नजिकिरहेको छ। चाडपर्व नजिकिरहँदा आफ्नो सन्तान चाहिँ आफूसँग नहुँदा त्यो पीडा कति हुन्छ भन्ने कुरा त्यो हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ। बुबा हामीसँग हुनुहुन्छ, हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, म टिका दत्त कटुवाल, गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 महाबाबा हो।
हजुरको शुभ नाम? हजुर।
मेरो छोरा 2070 सालमा मलेसिया यो रोजगारको सिलसिलामा गएको थियो।
हजुर।
त्यो 4-5 सालसम्म 76 सालसम्म चाहिँ त्यसको यो भयो, हामीसँग कन्ट्याक्टै थियो।
हजुर।
त्यहाँ पछाडि भनेको हाम्रो 81 कन्ट्याक्ट विहीन भयो। कन्ट्याक्ट विहीन छ। अब अहिलेसम्म हामीको ऊ काम गर्दैछ कि काम गर्दै छैन कि अब कहाँ के अवस्थामा छ उसको यथार्थ जानकारी केही पनि हामीलाई थाहा भएन। र उसका साथीहरूसँग कहिलेकाहीँ अब कसैका देखिन्छ सुनिन्छ साथीभाइहरू, त्यो साथीभाइहरू पनि अब अहिलेसम्म उसको साथीसँग पनि पहिले एकपल्ट त बोलेको थियो, तर 2-3 साल मात्रै भएको थियो ऊ गएको। त्यति बेला चाहिँ बोल्नु लागेको थियो साथी। अब त्यो साथी एकपल्ट बोलेको साथी को थियो कसो थियो। अहिले अब म के अनुरोध हो मेरो भने सम्बन्धित निकाय जस्तै म के मलेसियामा भएको अब एमबिसी भए होइन, विभिन्न सङ्घ संस्थाहरू भए, यी अब हर यो सम्बन्धित निकायहरूले मेरो छोरालाई चिन्ने जान्ने साथीभाइहरूले सम्बन्धित निकाय तथा मेरो नम्बरमा अर्थात् मलाई जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु।
जस्तो मलेसिया जानुभएको ठ्याक्कै कहिले जानुभएको थियो?
2070 सालमा जेठको 27 गतेभन्दा अगाडि होइन, र असार लागेको थिएन, 28-29, त्यो 49 सालको मान्छे हो होइन, एकले 50 भयो भनेपछि 21 वर्ष पहिलोचोटि गएको हो।
कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ? हजुर। पहिलोचोटि उहाँ मलेसिया जानुभएको को मार्फत जानुभएको थियो? साथीभाइ अरू?
यो हाम्रो एजेन्ट चाहिँ पुण्य सेनाई हुन्, उहाँको नम्बर पनि मसँग छ।
हजुर। के भन्नुहुन्छ उहाँसँग पनि तपाईँले बुझ्नुभयो होला?
उहाँसँग मैले बुझ्दाखेरि हाम्रो 3 वर्षसम्म हाम्रो कन्ट्याक्ट हुन्छ, 3 वर्ष पछाडि भनेको हामीसँग कन्ट्याक्ट विहीन हुन्छ, हामीसँग मतलबै हुँदैन, हामी जान्दैनौँ भनेर भन्नुहुन्छ।
त्यसरी जवाफ दिनुभयो उहाँले?
हजुर। अनि उहाँको चाहिँ ऊ गएको मेन पावर चाहिँ ह्याप्पी नेपाल अरे, अनि त्यो ह्याप्पी नेपालबाट चाहिँ गएको हो।
परिवारहरू यति? हजुर।
यो एजेन्टले चाहिँ मलाई त्यसरी भन्नुभयो। ह्याप्पी नेपालको डाइरेक्टरलाई पनि एकपल्ट फोन गरेको थिएँ, फोन उठाउनु भयो, बोल्नु भएन, त्यतिकै फोन काट्नुभयो।
अब उहाँ जस्तो 3 वर्षसम्म उहाँ बसेर होइन, जब घर फर्किने समय हुन्छ, उहाँ फर्किनु भयो कि भएन?
फर्केको छैन, गएदेखिको आएको छ, गएकोदेखि आएको छैन।
गएदेखि फर्किनु भएन। के कुराकानी चाहिँ के हुन्थ्यो? उहाँ काम के गर्नुहुन्थ्यो अथवा के भन्नुहुन्थ्यो?
त्यो 3 वर्ष होइन, त्यो 3 वर्षसम्म राम्रै भन्दै गयो होइन, 4-5 उसको ब्याग यस्तो सुटकेसहरूको कटिङ अरे, अनि त्यो कटिङहरू हो भनेर भन्थ्यो।
काम के चाहिँ के काममा जानुभएको थियो? हजुर।
अनि त्यसरी काम 3 चौथो पाँचौँ वर्षसम्म त्यो भयो। त्यहाँ पछाडिदेखि चाहिँ अनि अलिक दिन चाहिँ अनि यस्तै छ, खासै त्यो त ऊ छैन, कामहरू छैन भन्दै थियो। भन्दा भन्दै त्यो 76 साल भनेपछि त्यो 76 भन्दा पनि अब 2.5 वर्ष मोटामोटी भइसक्यो उसँग कन्ट्याक्ट विहीनै भइसकेको।
फोन नगर्नु भएको, सम्पर्क नगर्नु भएको।
कतिको फोन गर्नुहुन्थ्यो त्योभन्दा अगाडि चाहिँ?
त्योभन्दा अगाडि पनि त्यत्रो लामो त होइन, र पनि अब यसो केही केही उसमा चाहिँ हुन्थ्यो। अब जस्तै चाडबाडमा हुन्थ्यो होइन, अब महिनामा दुई चारचोटि। अब बहिनी र भाइसँग त लगभग लगभग दिनैपछि जस्तो पनि हुन्थ्यो।
कुन छोरा हो तपाईँको?
जेठा छोरा हो।
जेठो छोरा।
हजुर।
सपना बोकेर होइन के गर्छु भनेर मलेसिया जानुभएको होइन?
उसले यहाँ काकाभिट्टामा एउटा के अरे ऊ पनि सिकेको थियो हस्तकला, बाँसको जराबाट चाहिँ जे पनि बनाउँछु भन्थ्यो होइन।
हजुर हजुर।
उहाँ लगेको छ एउटा, ऊ हाम्रो युवराज सरले पनि हेर्नुभएको छ। अनि त्यो हस्तकला त्यसरी अब दैनिक 500 रुपियाँ रोजगार दिन्छु बनाइदियो भन्दा पनि अब ऊ आफ्नो तरिकाले गर्ने, म एकपल्ट विदेशै जान्छु भन्नु होला त नि मैले ऊ एकदम सल्लाहले गएको हो, सल्लाहले गएको हो।
परिवारकै सल्लाहमा जानुभएको हो कि आफ्नो सल्लाहले जानुभएको?
राम्रो थियो, ठिकै थियो। अहिले नफर्किँदाखेरि चाहिँ
पीडा भएको। चाडपर्व पनि नजिकै रहेको छ। घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
बुवा आमा
बुवा आमा।
दिदी,
जस्तो अहिलेको लागि चाहिँ छोरालाई खोज्नको लागि कसरी के गर्दै हुनुहुन्छ, कहाँ कहाँ धाउनु भयो?
मैले केही पनि गरेको छुइनँ। अब यो मिडियामा मेरोसँग त्यस्तो खोज्ने उहाँ पुगेर गर्ने केही छैन।
हजुर
अनि मिडिया मार्फत आएको कारण चाहिँ मिडियाले केही सहयोग गर्नुहुन्छ भन्ने आशा लिएर आएको।
हजुर। मलेसियामा धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, यो भिडियो ठ्याक्कै हेर्दै हुनुहुन्छ होला। हामी उहाँको फोटो होइन हामी स्क्रिनमा पनि राख्नेछौँ है। हामी चाहिँ जति सक्दो चाँडो यो परिवारले अब यहाँहरूको घरमा हजुरआमा, हामीले त्यो भिडियो पनि हेरेका छौँ, हजुरआमाले पनि नातिको आउँछ भनेर उहाँले आश गरिरहनु भएको छ, हेरेर बसिरहनु भएको छ। बुबा आमालाई त्यत्तिकै धेरै पीडा छ होइन। जति सक्दो सम्पर्कमा आउनुहोस् भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ। कहीँ कतै यहाँलाई चाहिँ के लाग्छ, मनमा चाहिँ के चाहिँ कस्तो अवस्थामा छ होला छोरो
कसैको दासी भएर बसेको छ कि जस्तो लाग्छ
भन्नाले?
भन्नाले कसैको अब होला नि, अब उसले अन्दाजीको कुरा होइन, त्यो अब यहाँ उजङ्गल फटाहा खालको मान्छे होइन।
हजुर हजुर।
अनि अब उहाँले अब अन्दाजीको कुरामा चाहिँ त्यसको तलब खाने हो भने अर्को होला न, यता आउने पैसा छैन होला कि भए, त्यस्तो हो भने म पैसा पठाइदिन्छु आइज नि त भनेको मैले।
अहिले ठ्याक्कै यो भिडियो चाहिँ उहाँले हेर्न पाउनुभयो भने मानिलिउँ हजुरकै छोराले होइन, नवीनजीले यो भिडियो ठ्याक्कै हेर्दै हुनुहुन्छ भने चाहिँ के भन्न चाहनुहुन्छ छोरालाई?
म के भन्न चाहन्छु भने त्यो उसले बिहे गरेर बसेको हो भने पनि जुनसुकै जाति होस् मलाई मतलब भएन, मलाई स्वीकार्य छ होइन, लिएर आओस्।
अगाडि हेरेर भन्नु न। हजुर हजुर
तर त्यो श्रीमतीको अब भनौँ उसले बिहे गरेर बसेको उसले लिएको केटीसँग चाहिँ सँगै उसको ठाउँमा चाहिँ नजाओस् है, मेरो पहिलो कुरा त्यो हो।
हजुर। जसो आफ्नो नेपाल, आफ्नो आमा बुवालाई सम्झेर चाहिँ घर फर्कियोस्।
सम्झेर आओस्।
हजुर
ए हो, मलाई त उसले यो आर्थिक कुराहरू केही पनि मसँग छैन होइन।
हजुर
अनि अब त्यो उसले बाबुआमाले अर्थात् मेरो आफन्तजनले मलाई स्वीकार्दैन होला कि भन्ने यदि हो भने चाहिँ होइन, अब त्यस्तो पनि होला नि त।
हजुर
अब बा कोही ल्याएको छ भने पनि मलाई त्योसँग मतलब भएन, उसलाई ठिक छ भने मलाई एकदम स्वीकार्न म राजी छु।
कहीँ कतै अप्ठ्यारोमा पर्नु भएको छ भने।
कहीँ कतै अप्ठ्यारोमा परेको छ भने सम्बन्धित निकायहरूले होइन त्यसको पहल गरिदिन हुन मेरो अनुरोध हो। अब हामी यहाँबाट उहाँ पुग्न पक्कै सक्दैनौँ होला, अनि सम्बन्धित निकायहरूसँग मेरो हात गुहार अनुरोध हो,
हजुर। छोरालाई फर्काउनको लागि होइन।
छोरालाई फर्काउनको लागि कसरी हुन्छ के हुन्छ यो सहयोग गरिदिनु हुन म सबै मिडिया सम्बन्धित निकाय सबैमा मेरो हार्दिक अनुरोध हो।
विशेष गरी त जस्तो अब मलेसियामा धेरैजना हुनुहुन्छ नि त, अब नेपालमा भन्दा पनि उहाँसँगै काम गरेको देख्ने भेट्ने होइन त्यस्तो हुनुहुन्छ भने हामी पनि आग्रह गर्छौँ। र नवीनजीलाई पनि उहाँ बुबाले भनिसक्नु भएको छ, तपाईँले विवाह गरेर बसिरहनु भएको छ, कहीँ कतै बस्नु भएको छ, घर परिवारले बा स्वीकार्दैन कि भन्ने एक किसिमको डर पनि हुन्छ नि त होइन। त्यो खालको डर छ भने पनि बुबाले भनिसक्नु भएको छ, तपाईँ आफ्नो जन्मभूमि आफ्नो आमा बुबालाई सम्झेर, आमा बुबाको पीडालाई सम्झेर एकचोटि सम्पर्क गरिदिनु होला, नेपालमा फर्केर आउनुहोला, हाम्रो पनि अनुरोध छ।
हुनसक्छ कि
र अप्ठ्यारो अवस्थामा तपाईँ हुनुहुन्छ भने यदि त्यो अवस्था तपाईँमा छ भने पनि एकचोटि यस्तो अवस्थामा छु है भनेर चाहिँ होइन परिवारलाई जानकारी होस् होइन।
जानकारी होस्। र त्यसको सँगको साथीहरूको नम्बर पनि हामीसँग उपलब्ध भएदेखि अझै होइन। हुन त साथीको भइदिएदेखि त त्यसको पनि फेरि थाहा भइहाल्थ्यो होइन। अब उयो मलाई पासपोर्टको नम्बर लिनलाई पासपोर्टको फोटोकपी लिएर आइज भने जस्तै हो। साथीहरूको पनि नम्बर भएको भए त उसको नम्बर त हामीसँग हुन्थ्यो होला। कोही कसैको नभएपछि हामीलाई झन् आत्तिस आत्तिस भइरहेको पीडाले अब पीडामाथि पीडा, पीडामाथि पीडा। अब त्यही हामीलाई अरू केही पीडा होइन, हामीलाई त्यही छोरा आइदिए हुन्थ्यो।
आमाले, हजुरआमाहरूले के भन्दै हुनुहुन्छ?
अब हजुरआमा हजुरबाबा भनेका के भन्छ डाँडापारीका हुन् है।
हजुर।
अब उहाँहरूको अब कस्तो हुन्छ होला नाति नातिनाहरूको प्रति होइन। अनि अब त्यो पनि अब एकदम अब प्रेसरको बिरामीहरू हुनुहुन्छ होइन।
हजुर।
अब खोजी अब पहिलेदेखि गरेको अब कति छ नि, अब के भन्ने हो, पीडा त्यो सकिँदैन।
पीडा त्यो शब्दमा उतार्न सकिँदैन है, गाह्रो छ। चाडपर्वमा अझ धेरै अब तिहार पनि आइरहेछ होइन।
याद हुन्छ
अब एकजना मात्रै छोरी भन्नुभयो है, उहाँले पनि कति धेरै सम्झिरहनु भएको छ होला आफ्नो भाइलाई, भाइ नै हुनुहुन्छ, दाजु हो है।
हो। दाजु हो, दुईवटा दाजु अनि बहिनी हो, भइसकेको हो।
हजुर, अहिले उहाँको विवाह भयो? हजुर।
उसको पनि ऊ कान्छी छोरी भनेको 53 साले हो।
त्यो उहाँसँग चाहिँ जस्तो, हजुर, उहाँसँग पनि
कन्ट्याक्ट थियो, 2.5 वर्षसम्म कन्ट्याक्ट थियो।
उहाँसँग पनि थियो।
अनि उसँगै हो बेसी हुने, उसको भाइसँग हुने हो। म फेसबुक चलाउँदैन थिएँ।
हजुर।
जस्तो परिवारसँग तपाईँको कन्ट्याक्ट हुनुभन्दा अगाडि चाहिँ केही कुराहरूमा खटपटहरू भएको थियो अथवा जस्तै
आर्थिक कारोबारमा चाहिँ केहीमा पनि थिएन। अनि मतलब आर्थिक कारोबारमा केही थिएन भन्नाले कुनैमा पनि केही पनि होइन के, होइन केहीमा पनि
होइन, जस्तै उसले कसै साथीहरूले तपाईँहरूलाई कतै सुन्नमा यस्तो आएको छैन कि बाहिर कतै अर्कै केटी पो बिहे गरेको छ भनेर, त्यस्तो केही त छैन नि?
छैन, छैन, त्यो पनि छैन। मेरो अन्दाजीले मैले बोलेको मात्रै हो।
अन्दाजले मात्रै बोल्नु भएको हो।
मैले बोलेको, मैले अन्दाजीले अब के पनि बोलेँ भने बा अब त्यही अब तलब खाने हो भने अर्को मान्छे भइदिन्छ, अर्को कुरा हो होइन। तलब खाने अर्को
कतै त्यस्तै अप्ठ्यारोमा पऱ्यो कि भन्ने
एउटा बुबा आमाको मन हो होइन,
यो त्यो कार्ड बोक्यो अर्कोले बोकिदिन्छ, अनि त्यहाँदेखि त्यसले चाहिँ अनि काम गर्ने, अनि त्यहाँदेखि तलब खाने अर्को हुन्छ भनेपछि पैसा हुँदैन।
कल्पना।
अलिकति सोझो सिधा टाइपको नि हुनुहुन्थ्यो उहाँ।
सोझो सिधा भन्नाले त्यस्तो फटाइ नगर्ने हो। सोझो सिधा भनेको त्यस्तो ऊ चाहिँ होइन, फेरि
जस हजुर
राम्रो ठिक थियो, त्यस्तो लठाबेर खालको होइन।
भनेको मतलब अब हजुर कसैले चाहिँ फकाउन सक्ने खालको अवस्था हुन्छ नि, अब जस्तो यहाँले भनिरहँदाखेरि चाहिँ त्यो मैले त्यो भन्न खोजेको मात्रै हो होइन।
हामी मै जस्तो हो, मै जस्तो हो।
जस्तो दर्शकलाई फेरि पनि हजुर दर्शकलाई फेरि पनि हाम्रो आग्रह छ, धेरै जस्तो मलेसियाका दाजुभाइ दिदीबहिनीहरू हामी नेपालीको मन एकदमै धेरै कमलो र दयालु खालको हुन्छ होइन।
त्यो चाहिँ होला, त्यो चाहिँ होला।
यहाँनिर अब बुवा आमाका विभिन्न सपनाहरू बोकेर, आफ्नो केही सपनाहरू बोकेर चाहिँ एउटा विदेश गएको होइन, केही गर्छु भनेर विदेश गएको छोरा एकाएक यसरी सम्पर्क विहीन हुँदा एक दिन दुई दिनसम्म पनि फोन नगर्दा गाह्रो हुने अवस्थामा अझ यत्रो 2-2.5 वर्ष भनेको त निकै लामो समय हो होइन, उहाँले खोजिरहनु भएको छ। हाम्रो पनि नवीनजीलाई यदि तपाईँ अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने पनि परिवारलाई सम्पर्क गरिदिनु होला। उहाँहरू एकदमै धेरै रोइरहनु भएको छ, बुवा आमाहरू घरमा पुग्दाखेरि पनि उहाँको आमा हजुरआमाहरू पनि रोइरहनु भएको छ। नातिसँग एकचोटि भेट हुन पाए अलिकति मन शान्त हुन्थ्यो होइन भन्ने उहाँहरूको पनि छ होइन। त्यस कारणले गर्दाखेरि सबै नेपालीहरूलाई पनि आग्रह गर्छु, नवीनजीलाई पनि आग्रह गर्छु, तपाईँ कहीँ कतै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला। हामीले स्क्रिनमा नम्बर पनि राखेका छौँ। अप्ठ्यारो अवस्थामा भए पनि, विवाहित भए पनि, अथवा तपाईँ घरमा सम्पर्कमा आउन चाहनु भएको छैन भने पनि यो दुःख आफ्नो बुवा आमाको मनलाई बुझेर भए पनि सम्पर्कमा आइदिनु होला। र सम्पूर्ण नेपालीलाई फेरि पनि हाम्रो आग्रह छ, हामीले सहयोग भनेको यति बेलै गर्ने हो होइन। र तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, हामीले स्क्रिनमा देखाएका फोटो तपाईँले चिन्नुभयो, नाम हामीले भनिरहँदा नवीन कटुवाल भनिरहँदाखेरि तपाईँले चिन्नुभयो, उहाँको नाम सुन्नुभएको थियो भने पनि यहाँ यस्तो अवस्थामा थियो है भनेर आफू 2-4 वर्ष अगाडिसँग पनि तपाईँसँग सम्पर्क थियो भने पनि त्यो भनिदिनु भयो भने त्यही माध्यमबाट पनि खोजी कार्य सहज हुन्छ। र फेरि पनि सबैजना नेपालीलाई मेरो एकदमै हात जोडेर अनुरोध गर्न चाहन्छु, आमा बुवाहरूको आँसु तपाईँले पनि थोरै भए पनि यो भिडियोलाई सेयर गरेर उहाँसम्म चाहिँ यो भिडियो पुर्याएर भए पनि सहयोग गरिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हामी पनि आशा गर्छौँ होइन, अब जस्तो परिवारले चाहिँ आफ्नो छोरा कहिले फर्केर आउँछ भनेर बाटो हेरिरहनु भएको छ होइन, कहीँ कतैबाट सम्पर्कमा आउँछ कि भनेर यहाँहरूले पनि एउटा पेपर बोक्नको लागि होइन बोकेर कुदिरहनु भएको छ। अझै धेरै चाहिँ कहाँ कहाँ पनि जानुपर्ने हुन्छ नानीलाई खोज्नको लागि, छोरालाई खोज्नको लागि होइन।
हस्,
र हामी पनि छिट्टै नै यहाँको छोरासँग भेट होस्, यहाँहरूको जुन पहिलाको पारिवारिक वातावरण थियो त्यस्तो बनोस्, हामी पनि एकदमै धेरै आशावादी आशा राख्दै यो भिडियोमा तपाईँ आउनुभएको छ कुराकानी गर्नको लागि होइन, जुन आशा बोकेर आउनुभएको छ त्यो आशा पुरा होस्। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ यो टिभी च्यानललाई।
हजुर
यो सबैतिर सेयर गरिदिनु हुन मेरो हृदयदेखि नै आग्रह प्रकट गर्दछु।
अन्तिममा के भन्नु छ? अन्तिममा छोरालाई अथवा मलेसियामा बस्नुहुने दाजुभाइलाई केही भन्नु छ?
मैले त्यही भन्ने हो, मेरो छोरालाई चिन्ने जान्ने साथीभाइहरूले कहीँ यसो याद गरेर पनि यो मान्छे अस्तिसम्म यहाँनिर थियो वहाँनिर थियो भन्ने यस्तो हुँदाखेरि मेरो नम्बर यसैमा यही च्यानलमा सेयर गरी उसको पूर्ण नम्बर, मोबाइल नम्बर अथवा ठेगाना छैन, त्यो गरिदिनु हुन मेरो ती साथीभाइहरूलाई म आग्रह गर्दछु, आशा गर्दछु।
अर्को नाम छ छोराको?
र फेरि पनि ती सम्बन्धित निकायहरू एमबिसीहरूले मलाई साथ सहयोग गरिदिनु हुन म ठुलो अनुरोध गर्दछु।